दर्शकवृन्द नमस्कार। राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। दर्शकवृन्द, पछिल्ला केही श्रृङ्खलामा हामीले कोरोना विशेष अन्तर्वार्तालाई प्रस्तुत गरिरहेका छौँ। यसै सँगसँगै आज हामीले चाहिँ केही थोरै फरक विषयलाई पनि जोड्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ प्रदेश नम्बर 5 को रुकुम पूर्वी जिल्लाबाट निर्वाचित भएर आउनुभएकै आशा श्वर्णकार, जो प्रदेश नम्बर 5 को मिनी संसद भनेर पनि चिनिन्छ, विशेष समिति अन्तर्गतको भौतिक पूर्वाधार तथा विकास समितिको सभापति पनि हुनुहुन्छ। यति बेला एउटा रुकुम पश्चिमको एउटा घटनाले देशमा एउटा दलित आन्दोलनको प्रसङ्गहरू जो जोडिएको छ, यो प्रसङ्गमा पनि म किन जोड्न खोजेको भने आशा श्वर्णकार रुकुम टुक्रिनुभन्दा पहिले संयुक्त दलित सङ्घर्ष समितिको अध्यक्षको समेत हुनुहुन्थ्यो, त्यसको नेतृत्व समेत लिइरहनु भएको थियो। उहाँसँग हामी विशेष अन्तर्वार्ता गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर। अहिले
पछिल्लो समय दिनहरू कसरी बित्दैछ?
पछिल्लो दिनहरू त कष्टकरमा बितिराखेको छ। अब यो कोभिड-19 को महामारीले गर्दा हामीहरू अहिले कष्टकर जीवन गुजार्न परेको छ। अहिले खासै हामी जुन भनेको ठाउँ छ त्यो ठाउँमा हामी पुग्न सकिराखेका छैनौँ। जुन हामीले स्पिडमा काम गर्न खोजेका छौँ त्यो कामहरू गर्न सकेका छैनौँ। अब मान्छे मान्छेमा पनि भेट नहुने होइन, अब दूरी कायम गरी बस्नुपर्ने, मान्छेसँग भेट हुँदा पनि केही आउँछ कि मलाई केही हुन्छ कि भन्ने तरासमा बस्नु परेको छ।
लकडाउनको बिचमा, यो कोरोनाको महामारीको बिचमा हाम्रो समितिको बैठकहरू बसेको छ कि छैन?
बैठकहरू बसेको छ। मेरो अस्ति वैशाखको 24 गते के बैठक बस्यो। यो बिचमा हामीले दूरी कायम गर्ने अनि बैठकहरू चाहिँ समितिका भौतिक पूर्वाधार विकास समितिका बैठकहरू चलिराखेको छ।
निरन्तर संसद सचिवालयमा आइरहनु भएको छ।
निरन्तर बैठकहरू चलिराखेको छ।
यो कोरोनाबाट चाहिँ आफूलाई कसरी सुरक्षित राखिरहनु भएको छ?
अहिले कोरोनाबाट सुरक्षितको लागि त्यही हो, अलिकति दूरी कायम गर्ने, अब साबुन पानीले हात धुने, अब सेनिटाइजर लगाउने हातमा, मुखमा चाहिँ मास्क लगाउने, अहिलेको अलिकति आफ्नो सुरक्षित त्यही भएर बाँच्छु कि भन्ने हातमा ग्लोभ्सहरू लगाउने, यही नै हो प्रयोग गरेर आफूलाई अलिकति मनोबल बढाउने काम गरिरहेको छ सर।
यो कोरोनाले अलिकति हाम्रो जीवनको स्वास्थ्यको स्तरमा अलिकति थोरै परिवर्तन गरेको छ।
र अरू
हामीले मास्क लाउँथेनौँ, अहिले मास्क लाउन थालेका छौँ, सेनिटाइजर प्रयोग गर्न थालेका छौँ, एउटा सामाजिक दूरीको कुराहरू पनि छ। यो कति झन्झटिलो लाग्छ मास्क, सेनिटाइजर, यो हाम्रो पहिलाको बानी व्यवहारभन्दा अलिक फरक किसिमको अभ्यास गर्नु परेको छ।
यो त जुन कुरा पनि नयाँ नयाँमा अलि अप्ठ्यारै हुँदो रहेछ सर होइन, त्यसलाई ग्रहण गर्न चाहिँ अलि बानी पर्न गाह्रै छ क्या। अब यो मास्क लगायो, अब यता यता कोही एलर्जी चिलाउँछ होइन, हातमा ग्लोभ्स लगाएर काम गर्ने बानी छैन होइन। खासै त मास्क त यो हामीले खासै लानुपर्ने त अझ यो कोरोना भाइरस नलागे पनि हाम्रो सेफको लागि चाहिँ यो मास्कहरू प्रयोग गर्नुपर्ने हो होइन। प्रायः जस्तो हामीहरूको बानी के हो भने अलि छाडा होइन, अलि त्यस्तो अलि सुरक्षित नहुने कतिपय कुराहरू। अब मैले यो कुरा गर्दै गर्दा त सहर बजारभन्दा म त अलि बेग्लै गाउँतिरको होइन, अलि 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 दुर्गम क्षेत्रको मान्छे। अब हाम्रो गाउँघरमा त नङ काट्ने अझ त्यति राम्रो चलन पनि नभएको होइन, माटो खेलाउने, गोबरहरू सोर्ने, त्यो गर्दा पनि केही थाहा हुने थिएन क्या सर। त्यसै कारणले त्यो बानीलाई, त्यो व्यवहारलाई परिवर्तन गर्ने त अलि टाइम पनि लाग्ने। र अर्को कुरा के हो भने अलिकति त्यो नयाँ कुरालाई चाहिँ के अरे हामीले त्यसलाई युज गर्दाखेरि अलि अप्ठ्यारो चाहिँ लाग्ने, अलि कठिनाइ लाग्ने अलि। अब तर मलाई लाग्यो यो लकडाउन भएको जस्तो चैतको 11 गतेदेखि लकडाउन भयो, त्यस यता चाहिँ हामीले चाहिँ साबुनले हात धुने, सेनिटाइजर लगाउने, मास्क लगाउने, ग्लोभ्स लगाउने, बाहिरबाट गइसकेपछि हामीले चाहिँ लगाएका कपडा चाहिँ खोलेर फाल्ने, हात खुट्टा धुने, साबुनले हात खुट्टा धोएर मात्रै भित्र पस्ने चाहिँ यो चाहिँ एकदमै अहिले नियमित गरिरहेको छ। र त्यो नहुन्जे चाहिँ भित्र पसे जस्तो लाग्दैन, के अरे भित्र पस्नु मन लाग्दैन, के के भुले जस्तो हुन्छ।
केही न केही भुले जस्तो हुने जस्तो महसुस हुन्छ।
हजुर,
यो थोरै कोरोनाकै चर्चा गरौँ। विशेष गरी तपाईँ रुकुमबाट प्रतिनिधित्व गर्ने हिसाबले रुकुममा चाहिँ कोरोनाको महामारीबाट बच्ने तयारीहरू के भइरहेको छ, क्वारेन्टाइनहरूको अवस्था के छ?
अहिले रुकुममा चाहिँ खासै अब यो कोरोना भाइरस चाहिँ अहिले यो कोरोना भाइरस 3-4 महिनाको बिचमा चाहिँ रुकुम चाहिँ एकदमै कोरोना भाइरसको अलि आभास थिएन कि आउँछ भनेर आफ्ना तयारीहरू त कोरोना के अरे मानव न कोरोना त्यो पूर्व तयारी जस्तै त्यहाँको स्वास्थ्यहरूसँग होइन, त्यहाँको मानव त्यहाँको हाम्रो प्रशासन लगायतका त्यहाँ राजनीतिक दल लगायतका हामीहरू बस्ने त्यहाँको तयारी पूर्व तयारीहरू त छँदैछ होइन, त्यो गरिरहेकै छ।
पूर्व तयारीहरू
तर अहिलेसम्म पनि त्यहाँ चाहिँ अलिकता क्वारेन्टाइनमा बस्ने होइन, क्वारेन्टाइनमा बसाल्ने मान्छेहरूलाई लैजाने गर्ने गर्दाखेरि अलिकता मान्छेहरूको के देखिएको छ भन्नुहुन्छ भने अब त्यो जुन त्यहाँको तयारीको अवस्था त रह्यो नै, मान्छेहरूलाई अलिकता के भयो भन्नुहुन्छ भने त्यहाँनिर उहाँहरूलाई जस्तै अब नेपाल त गरिब देश छ, उहाँहरू त अहिले बाहिर जानुपर्ने, उहाँहरू चाहिँ अब आफ्नो रोजीरोटी कमाउनको लागि उहाँहरू जस्तै इन्डिया होइन अथवा अब मानव बाहिर देशतिर कतै गएका मान्छेहरू अहिले यो जो अब जो एउटा यो महामारी फैलियो, त्यो महामारी कोरोना भाइरस फैलिसकेपछि उहाँहरू यता घरतिर फर्किने स्थिति भइसकेपछि अहिले के छ भनेपछि अलिकति सरस्वती आइसकेपछि उहाँहरू चाहिँ घरमा चाहिँ बस्नै पर्ने, भेटिनै पर्ने। तर अहिले के हो भने कम्तीमा पनि सरकारले त जहाँ छौ त्यहीँ बस होइन, जहाँ छ तिमी त्यहीँ बसेर त्यो यो कोरोना भाइरसबाट सुरक्षित हौ भनेछ। तर मान्छेहरू लुकी चोरी कतै केही गरी आउने र उस्तै परे घर परिवारसँग पनि मलाई घरमा बस्न दिन भनेर घरमा एक खालको त्यो द्वन्द्व पनि सिर्जना गरेछ क्या यसले। अहिलेको अवस्था त्यो छ।
जस्तो हाम्रो तयारी चाहिँ के छ रुकुममा? क्वारेन्टाइनहरू कतिको बनेका छन् अथवा प्रदेश सरकार त्यहाँको स्थानीय सरकारहरूको भूमिका कस्तो छ? विशेष गरी अगाडि फ्रन्ट लाइनमा बसेर काम गर्ने सरकारको रूपमा स्थानीय तहका सरकारहरू छन्, उनीहरूको काम कारबाही कस्तो छ, कसरी हेर्नुभएको छ?
अहिले त्यहाँको खासै त्यो क्वारेन्टाइनहरू गर्ने अब पालिकाले जे होस् अहिले राम्रो तयारी गरेको छ होइन, सबै कुरा त्यो मापदण्ड अनुसारकै भइराखेको छ होइन, त्यस्तो छैन। त्यो चाहिँ तयारी चाहिँ अब अहिले चाहिँ जे भए पनि तल स्थानीय सरकारहरू बेसरी खट्नु भएको छ, उहाँहरूले गर्नुभएको छ होइन। हामी पनि बेला बखतमा म आफै पनि अस्ति वैशाखको 5 गते प्रदेश सरकारले पूर्वी रुकुम जिल्लालाई एउटा एम्बुलेन्स हस्तान्तरण गरेको थियो, म त्यो छोड्न गएको थिएँ होइन। म त्यतिखेर जाने बेला हाम्रो मान्य तेजबहादुर ओली र म गएँ। हामीलाई चाहिँ पूर्वी रुकुम चाहिँ असाध्यै दुर्गम, त्यहाँ औषधि अब स्वास्थ्यको लागि त अलि गाह्रै छ नि भनेको बेलामा एम्बुलेन्स छैन होइन, कुनै अलिकति दुर्गम क्षेत्र भएको हुनाले प्रदेश सरकारले एकदमै राम्रो मूल्याङ्कन गरेर त्यो चाहिँ यति बेलाको महामारीको बेला अरू महामारी मात्रै नभएर अघि पछि पनि रोगहरू त लागेर झाडा पखाला चलेछ, हर कुरा चलेछ। त्यहाँ स्वास्थ्य खासै अब मानव अब त्यो दुर्गममा अहिले खासै यो सडक सञ्जालले पनि नछोएका ठाउँहरू छन्। त्यसमा चाहिँ अब जे होस् हाम्रो अहिले 3वटा पालिकाको सदरमुकाम भन्ने जस्तै रुकुमकोटसम्म मात्रै गाडी जान्छ। त्यसै कारणले अहिले त्यहाँसम्मको लागि जे होस् अब प्रदेश सरकारले हाम्रो जिल्लालाई मूल्याङ्कन गरेर एउटा के अरे यो एम्बुलेन्स दिँदाखेरि म चाहिँ आफै रुकुममा एम्बुलेन्स लगेर गइयो। गइसकेपछि मैले एम्बुलेन्स हस्तान्तरण गरेर त्यहाँको चाहिँ के छ वस्तुस्थिति कस्तो छ के छ भनेर त्यहाँको प्रशासनसँग कोर्डिनेसन, राजनीतिक दलहरूसँग कोर्डिनेसन गरेर त्यहाँ चाहिँ अहिलेसम्मको अवस्था ठिकै छ। र खासै अहिलेसम्मका त्यहाँ उपलब्ध जस्तै औषधिहरूको, जस्तै किटको होइन, यिनी ग्लोभ्सहरूको अहिलेसम्म चाहिँ त्यस्तो समस्या छैन। एकदम हाम्रो चाहिँ एकदम तयारीमा होइन, तयारीमा छ। तर कुरो के हो भने अबको स्थितिमा चाहिँ अहिले ठ्याक्कै रुकुममा फेरि कोरोना भाइरस चाहिँ हिजो मात्रै इन्डियाबाट आएका दुईजनालाई भेटायो। अनि एकजना मलेसियाबाट आएको मान्छे पहिले उहाँ चाहिँ अहिलेसम्म लगभग 75-70 दिन जति भयो घरमै बस्नुभयो। उहाँलाई पहिले उहाँलाई चेक गर्ने बेला चाहिँ
आएन देखिएन।
के अरे नेगेटिभ देखियो। अहिले अलि बिरामी भएपछि उहाँलाई PCR गर्ने बेला पोजिटिभ देखियो। उहाँले चाहिँ सायद त्यो गाउँभरि नै फैलाउनु भएको छ। अब चाहिँ त्यो चाहिँ अलिक खतरा भएको छ होइन, किनभने उहाँ कति मान्छेसँग भेटिनु भयो, के गर्नुभयो होइन, अवधि पनि लामो भयो, लगभग तपाईँ 2.5 महिनै भनौँ न होइन, 2-2.5 महिनै भयो।
अवधि पनि लामो भयो,
त्यो हिसाबले अहिले ठुलो जोखिममा रुकुम जिल्ला, पूर्वी रुकुम जिल्ला चाहिँ ठुलो जोखिममा परेको छ भन्ने त्यहाँका साथीभाइहरू आत्तिएका छन् होइन। मैले पनि हिजो यसो समन्वय गरेँ, त्यहाँका सिडिओ साहबसँग मेरो समन्वय गरेँ, त्यहाँका डाक्टर साहबहरूसँग, त्यहाँका जनप्रतिनिधिहरूसँग यसो समन्वय मैले हिजो गर्दाखेरि अलिकति त्यहाँका ग्रासो लेभलका तल तल तलबाट अलि मान्छेहरू अटालिएको स्थिति देखिन्छ।
म रुकुमपछि डाइरेक्ट प्रदेश सरकारको कुराले पछि गरौँला। जुन रुकुम पश्चिमको एउटा घटना छ, तपाईँ त्यतिखेर जिल्ला टुक्रिनुभन्दा पहिले पनि त्यस्तो जिल्लाको एउटा नेतृत्व गरिरहनु थियो, त्यसमध्ये पनि दलितहरूको नेतृत्व गरेर अहिले प्रदेश सरकारकोमा एउटा राम्रो पद मानिनेको रूपमा हुनुहुन्छ भने अहिले जुन घटना घट्यो केही दिन अगाडि, जुन रुकुम पश्चिमकोमा घटेको घटनाले चाहिँ तपाईँले कसरी लिनुभएको छ?
रुकुम जिल्लाको घटनालाई मैले त त्यो घटना असाध्यै जोखिम छ है, असाध्यै दुःखदायकको घटना छ होइन। अब यो महामारीको बेलामा होइन, एकदमै मान्छेहरू एक जिल्लाबाट अर्को जिल्ला नजाने होइन। अब लकडाउनको बेलामा मान्छे 19 जना छन् होइन। अब यो लकडाउनको बेलामा एक जिल्लाबाट, जस्तै जाजारको जिल्लाबाट रुकुम जिल्ला आएका छन् है। त्यो आउँदाखेरि कस्तो हो भनेपछि त्यो चाहिँ एउटा केटा र केटीकै घटना हो है। जसले जे भने पनि त्यो के हो भने उहाँ एउटा नवराज विक र के अरे सुषमा मल्ल होइन, सुषमा मल्लको, नवराज विक र सुषमा मल्लको एउटा उहाँहरूको लामो प्रेम के अरे सम्बन्ध नै हो कि उहाँहरूको होइन। उहाँको एउटा मैले यसो हेर्दाखेरि केटीले बोलाएको र केटा होइन, त्यसै कारणले आउँदाखेरि उहाँहरू जस्तै नवराजलाई यो घटना कसरी भएर रहेछ, कसरी हो भनेपछि यसको घटनाको श्रृङ्खला के छ भने लामो छ होइन। तपाईँको यो नवराज विक र सुषमा मल्लसँगै माया प्रेम मा बाँधिएको चाहिँ 2-3 वर्षै भइसक्यो। एकपटक चाहिँ उनीहरू केटाकेटी नवराज परिवार त्यही घरमा आउने अरे होइन, त्यति बेला बस्ने केटा केटीको ऊ भएपछि एकपटक उहाँहरूलाई छोपेर त्यो प्रहरीमा पनि बुझाएका रहेछ होइन। प्रहरीमा बुझाइसकेपछि अब प्रहरीमा बुझाइसकेपछि अलिकति त्यो कुराको बाबुआमाले पनि थाहा पाए, त्यो समुदायहरूले पनि थाहा पाए, हर कुराले थाहा पाइसकेपछि नवराज विकलाई त्यतिखेर चाहिँ अलिकति त्यहाँ पनि टचर भयो, हर कुरा भइसकेपछि फेरि बाँधे। तर फेरि अहिले चाहिँ फेरि त्यो माया प्रेमले त त्यो भन्दैन नि त, माया प्रेमले जात पनि भन्दैन, माया प्रेमले अँधेरो पनि भन्दैन, माया प्रेमले अहिले लकडाउन पनि भन्दैन होइन। त्यो फरक प्रसङ्ग हो। तर यति बेला कसैले रोकेर रोकिने होइन कि माया भनेको कसैले रोकेर रोकिने छेकेर छेकिने कुरा होइन होइन। ल तिमी बिना म बाँच्नै सक्दैन, म चाहिँ हत्या, म चाहिँ तिमी यदि मलाई भेट्नै आएन भने म हत्या गर्छु, तर तिमीले मलाई लिन आऊ भनेपछि नवराज विकले केटी लिन गएको होइन। केटी लिन जाँदाखेरि, केटी लिन जाँदै गर्दाखेरि तपाईँहरू सरसर्ती गएका छन्। सरसर्ती जाने बेला लगभग यो चाहिँ मलाई लाग्छ अब सरसर्ती मैले पनि अहिले त्यहाँका अगुवा साथीहरूसँग मैले समन्वय सम्पर्क गर्दाखेरि के हो भनेपछि टोटल चाहिँ अरूले जे जहाँ जे कुरा गरे पनि यो चाहिँ उनीहरू दुईजनाको प्रेममै बाँधिएको होइन, विषय नै हो।
बाँधिएको विषय हो।
र अहिले यो जो घटना हुने कुरा के हो त भने जाति विभेद हो होइन। तर अहिले मैले बुझेको कुरा के छ त भन्नुहुन्छ भने सायद त्यहाँ कसै बाहुन गइदिएको भए, कसै मल्ल गइदिएको भए, अरू कसै क्षेत्रीहरू गएको भए यो घटना घट्दैन थियो। दलित भएकै कारणले गएको हुनाले यो घटना घटेको छ होइन। यो घटना घटेको छ, यो घटना घटाइएको छ, जघन्य जर्जर बर्बर अवस्थाको घटना घटेको छ। यदि मान्छेलाई त अहिले कानुनी राज्यमा त मान्छेले त उसले यदि आइसकेपछि उहाँहरूले त्यो टोलका मान्छेले, त्यो चौरजारीका मान्छेहरूले उहाँहरूलाई छोपेर त्यहाँ त प्रहरी प्रशासन छ नि, उहाँहरूलाई बुझाउनु पर्थ्यो क्या। तर कुरा के हो भने यो दलितहरूलाई सिद्धायौँ भने, यो ठुलो हामीले यो घटना घटायौँ भनेपछि अब दलितहरू एकहट गर्छन्, त्यसै कारणले अब हामी मल्ल ठकुरीहरूलाई छोडेनौँ भनेर योजनाबद्ध घटना घटाइएको छ त्यहाँ, होइन। त्यो घटना घटाउँदै गर्दाखेरि आफ्नो आमाले थाहा पाएछन्। त्यो 20-25 मिटरको दूरीमा चाहिँ त्यो जो नवराज विकको टोली पुग्ने बेलामा आफ्नो आमाले देखेर एकदम दमाईहरू आए भनेर गाली गलोज गरेको छ। अनि उनीहरू अब हुने रहेनछ, हामी फर्केर जाउँ भनेर उनीहरू फिर्ता भएका छन्। फिर्ता भएर एकान्त अलिकति बाटोमा जाँदाखेरि मान्छे भए त पेस लाग्छ, भोक लाग्छ, होइन। उनीहरू अलिकति तल पुगेर एउटा घर रहेछ, दाइ पानी दिनुहोस् भनेर उनले पानी मागेर खाएर यसरी बसेका रहेछन् त्यो गएकाभरि। उनी अब उसका जन्ती भन्नु पर्यो, डुलेमी लिन गएको कि उता, होइन। डुलेमी लिन जाने बेला अब आमा कराएपछि अलिकता त्यो घटनादेखि उसले बोलेपछि त अलिकता हस्केर उनीहरू बसेर पानी खान लागेको छन्। पानी खाएर अब हामी फर्क्यौँ, अब यो तेरो विवाह हुँदैन, माथि कराइसके भन्ने बेला उसले त्यति बेला पनि उसको प्रेमिकासँग फोन गरिराखेको छ के। अनि उसले के हो भनेपछि त्यति बेला चाहिँ मान्छेहरूले सर्रै चाहिँ त्यो गाउँ घेरा हाले, होइन। त्यो गाउँ घेरा हाल्ने भनेको त्यहाँको जनप्रतिनिधि, त्यहाँको वडा अध्यक्षको नेतृत्वमा मान्छे घेरिरहेका छन्। अनि मान्छेहरूले घरेलु हतियार उठाएका छन्, होइन। त्यत्रो बेलासम्म मलाई लाग्छ सब दुनियाँ मान्छे खेरेर चाहिँ त्यहाँ चाहिँ एकदम 19 जना मान्छेलाई प्रहार गर्ने, तपाईँको त्यो प्रहार गर्ने बेला मान्छेहरूले भन्ने गर्छन्। मैले अहिले फोन सोन गर्छु त्यहाँका साथीहरूलाई बुझ्ने बेला तपाईँको 100-150 जना मान्छे थिए अरे। 100-150 जना मान्छेले
तपाईँको भनाइ यो योजनाबद्ध ढङ्गबाट भएको हो भने?
त्यो योजनाबद्ध ढङ्गले भएको, किनभने त्यो योजनाबद्ध ढङ्ग मैले के भन्न चाहन्छु भने योजनाबद्ध ढङ्गले ऊ केटा र केटीको चाहिँ उनीहरू कहिले भेटै नभएको 81 आएको त होइन नि त। यो कुरा त चाहिँ दलितको छोराले मल्लको छोरीसँग बसेको छ, प्रेम गरेको छ भन्ने कुरा त खुलासो भएको छ नि। त्यो प्रहरी कार्यालयमा कागज भएको छ, होइन। त्यो कागज भएर उनीहरूलाई छुटाइएको छ, उमेर पुगेको छैन भनेका छन्। तर चाहिँ के हो भने फेरि पनि त 19-17 वर्षको केटी, 21 वर्षको केटा भनेको त 16-17 वर्ष भनेको त अरूले जे भनौँ अर्काको कुरा सुन्न नसक्ने कुरा हो नि। त्योमा त के हो भने हामी पनि युवा भए होला कुनै बेलामा, त्यो अवस्था भनेको एक अर्काको कुरा चाहिँ नसुन्ने, होइन, आफैले जे हुन्छ त्यही गर्ने हो। त्यसै कारणले चाहिँ किनभने यो चाहिँ जातीय विभेदकै कारणले चाहिँ घटना घटेको हो, त्यो जातीय विभेदकै दलित भएकै कारणले घटना घटेको होइन। त्यो घटना घटाउने के हो भने फेरि त्यो एउटा के भने जातीय साम्प्रदायिक कुरा हो, होइन। त्यसै कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने योजनाबद्धले त्यहाँ के अरे ऊ घटाइएको छ, घटना घटाइएको छ। तर पनि मलाई के लाग्छ भने मैले के अर्को कुरा मैले के भन्न चाहन्छु भने त्यत्रो 19 जना मान्छेलाई त्यो टायरमा चाहिँ डोरीले बाँधेर तपाईँको तल खोलामा फाल्ने कुरा पनि, खोलामा फालेर मान्छे मार्न पाइन्छ? मुखमा बाल्ला कोचेर ढुङ्गाले थेचेर मान्छेलाई मारेका छन्। अनि त्यो कुरा खुलासा के भएको छ भने जो मान्छे प्रहरी पुग्यो, प्रहरी पुगिसकेपछि त्यो त्यहाँबाट अहिले जो घाइते छन् त्यो मान्छेले सबै कुरा उसले खुलासा गरेको छ। कसरी मान्छे मारे, कसरी लखटे, कसले लखटे, कसरी उनको तयारी थियो भन्ने कुरा पुरै खुलासा भएको छ। त्यो मान्छे चाहिँ 2 दिन चाहिँ हस्पिटलमा बसेको, अनि ऊ चाहिँ हस्पिटलबाट आइसकेपछि उसले पुरै त्यो सञ्चारकर्मीहरूसँग उसले सबै कुराहरू खुलेको छ। त्यसै कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने मान्छेलाई चाहिँ एउटा होइन के अरे एउटा कानुन छ, मान्छेलाई बाँध्ने भनेको त कानुनले हो नि त। यो कानुनी राज्यमा अनि मान्छेलाई चाहिँ कुटी कुटी लखटी लखटी एउटा दलित भएकै कारणले एउटा कसैसँग माया गर्न प्रेम गर्नु अपराध हो? अपराध त होइन, होइन। यदि दिन मन छैन, गर्न मन छैन भने त कानुनी कारवाही गरे हुन्थ्यो नि त। नवराज हत्या नवराजलाई मात्र होइन, आज नवराज गएका मान्छेहरू 6 जना मान्छेमा तपाईँको 4 जना मान्छे मरेका छन्, 4 जना मान्छेलाई मारेको छ, 2 जना मान्छे बेपत्ता छन् अझै पनि। मान्छेहरूले पुरै त्यो कस्तो छ भने जाजरकोट पाल्लोपट्टि भयो, चौरजारी वाल्लोपट्टि भयो, बिचमा ठुलो भेरी बग्छ। त्यो भेरी के रहेछ भने पाल्लोपट्टिबाट वाल्लोपट्टि पुरै यस्तो घेरा लाएर जो 19 जना मान्छे गएका छन् तिनी मान्छेहरूलाई बिचमा पारेर भेरीको छालमा लगेर उनीहरूलाई ढुङ्गोले कुचाइएको छ, हङ्सेले हानिएको छ। त्यहाँ उनीहरूले घरेलु हतियार प्रयोग गरेर सुद्धा अनि तपाईँको त्यो टायरहरू लगेर टायरमा मान्छेलाई बाँधेर फालिएको छ भनेपछि त्यो त योजनाबद्ध हो नि।
कसै मान्छेले एकजनाले मात्रै त त्यो तयारी गर्न सक्छ? त्यो गर्न सक्दैन,
19-19 जना मान्छेहरूलाई लखट्टो पनि सानो ताकतले त पुग्दैन।
त्यो सानो तागतले पुग्दैन। र बाहिरै कुरा खुलासा के आएको छ भनेपछि त्यहाँको ओडा अध्यक्ष होइन दिल्ली बहादुर मल्लको नेतृत्वमा चाहिँ त्यो योजनाबद्ध ढङ्गले चाहिँ त्यो मान्छे त्यो दलितहरूलाई सखाप गर्नुपर्छ भने उहाँको नेतृत्वमा गर्नुभएको छ। मलाई लाग्छ रुकुम जस्तो जिल्लामा हिजोको जनयुद्ध, माओवादीको जनयुद्धको थलो हो, आज छुवाछुत मुक्त घोषणा भएको ठाउँ हो। मैले नढाँटेर भन्नु पर्दाखेरि म यो संयुक्त दलित जनअधिकार मञ्चको म संयोजक हुने बेलामा छुवाछुत मुक्त गाविस घोषणा म हाम्रो माननीय प्रभाकरसँग म त्यो गाविसमा म डुलेको छु। आज रुकुम जस्तो ठाउँमा छुवाछुत मुक्त गाविस घोषणा गरेको हामीले 43 गाविस हिजो पूर्वी रुकुम र पश्चिम रुकुम नहुँदै हामीहरूले हिजोको त्यो बेलामा भनेपछि अर्को कुरा के हो भने जात छैन, आज जात महिला र पुरुष भनेर त्यो ठाउँबाट चाहिँ जनयुद्ध सुरु भएको, त्यो जनयुद्धको जननी ठाउँ हो यार, त्यो भूमि हो। त्यहाँ हेर्नुहोस् जात छैन के, हामीहरूको त्यहाँ बस्ने निकस्ने खाने उठ्ने केही छैन भनेको त्यहाँ त सम्य थियो नि। अनि आज शान्ति सम्झौता हुँदैमा शान्ति प्रक्रियामा आइसकेपछि हिजो हामी त पछि लागेकै हो नि त होइन, हिजो जात छैन, आज हामी कम्युनिस्ट विचार बोकेको मान्छे हामी यहाँ के खान आएका छौँ त? हामी हिजोको पछाडि पारिएका जातिहरू आफ्नो हक र हितको लागि आफ्नो अधिकार सुनिश्चित गर्नको लागि हामी लागेका छौँ नि त। आज कम्युनिस्टमा लागेर हामीले अरू केही पाउने छ र? हाम्रो जाति मुक्तिको लागि लागेका छौँ। हामी जाति मुक्ति र आन्दोलन गरेर आज हामी हिजोको 62-63को जनआन्दोलनमा सेतु विकले किन ज्यान गुमाएको हो भने यी हाम्रो मुक्तिको लागि हो होइन। त्यसै कारणले अहिले हामीले चाहिँ यस्तो स्वतन्त्र रूपले खान पाउनुपर्छ, स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ भन्ने बेलामा अनि हामीलाई निर्मम हत्या गर्न पाइन्छ। त्यसै कारणले अब जो दोषीहरू छन् त्यो दोषी नउम्क्याउँछन् होइन, निर्दोष नफसाउँछन्। र मेरो माग त के छ भने मैले यहीँबाट के आह्वान गर्न चाहन्छु भने जो नेतृत्व गरेर त्यो नवराज विकहरूलाई हत्या गरिएको छ तिनी मान्छेहरूलाई आजीवन कारावासको बास हुनुपर्छ। तिनीहरूलाई अहिले हाम्रो कानुनमा त फाँसी दिने छैन, तर यो हत्याराहरूलाई, यिनी अपराधीहरूलाई, यिनलाई चाहिँ आजीवन कारावासको बास हुनुपर्छ भन्ने मेरो माग छ। हेर्नुहोस्, तर अबको यो जुन राजनीतिको रङ देखाएर कसै मान्छेले पोस्टको आधारमा उम्काउने त्यहाँका जो दलित समुदायहरू 60 लाख दलित छन् तिनीले हातमा दैजा भएर बस्नेवाला छैन। हामी अब सडकदेखि सडन टटाउँछौँ, हामीहरूले यो आन्दोलन गर्छौँ। हामीले जबसम्म हाम्रो न्याय जो पीडित पक्षले न्याय पाउँदैनन् तबसम्म हामीले यो आन्दोलन हामीले कडाइका रूपमा लग्नेछौँ। तर यो अहिले यो कोभिड-19 को सङ्क्रमण भन्दा पनि बढी सङ्क्रमण भयो, यो भाइरल भयो, यो चाहिँ बढी भयो। यो कसै मान्छेलाई चाहिँ माया र प्रेम गर्दैमा, कसैले जाम्ला लिम्ला खाम्ला भन्दैमा अनि दलितको छोरा आज काटिनुपर्छ, मारिनुपर्छ।
तपाईँहरूको अब आन्दोलनको कार्यक्रमको कुरा गर्नु, आन्दोलन चाहिँ हामीले कसरी गर्छौँ, के छ तयारी, अथवा हाम्रो यो सङ्घर्ष समिति पनि छ, यो समितिले के के पहल कदम लिन्छ अब?
अहिले पहल कदमी यस्तो छ सर, हामीले अहिले त्यसको घटनाहरूको अध्ययन गर्दैछौँ। मान्छे हराएका छन्, तिनी बेपत्ता भएका मान्छेका खोजी भइराखेको छ। त्यहाँ हाम्रो एउटा त्यहाँ समितिहरू गठन भएका छ। आज त्यहाँका जस्तै अधिकारकर्मीहरू त्यो ठाउँमा जाने, घटनास्थलको अध्ययन गर्ने भइराखेको छ। अब हामीले बुझेको त्यो जुन एउटा तपाईँको त्यो 8 नम्बर वडाका जो त्यो पाले के अरे वडा अध्यक्षको नेतृत्वमा मान्छेहरू मारिएका छन्, काटेका छ भन्ने त्यो बाहिर आइसकेको छ। अहिले अध्यक्षज्यू पनि हाम्रो उमाई के अरे हिरासतमा हुनुहुन्छ होइन। जबसम्म त्यो घटनाको छानबिन त गर्नु पर्यो नि त, छानबिन गरेर तपाईँका जो जो त्यो अपराध गर्ने हुन् तिनीहरूलाई एक एक तिनीहरूले चाहिँ सजाय भोग्नुपर्छ। हेर्नु सर, हामीले जो हिजो आज दलितहरूलाई अपराध गरेको कारणले दलितहरूले के अपराध गरेका छन् र आज त्यो मल्ल ठकुरी होइन यो ठाउँका एकदम हुने खाने महान जनहरूले के अरे हत्या गर्नु त उठे थिएन होला, कानुनमा त लेखेको छैन। त्यसै कारणले हाम्रो आन्दोलन के हुन्छ भने पीडितले न्याय पाइन भने होइन हामी चाहिँ आन्दोलन गर्छौँ सर।
यस्ता घटना, यो त एउटा देखिएको घटना भयो, एउटा अदृश्य घटनाहरू पनि हुन्छन् जो समाजको बाहिर नआएका हुन सक्छन्। समाजमा यस्ता घटनाहरू पनि छन् कि छैन, तपाईँलाई कस्तो लाग्छ, कस्तो देख्नुहुन्छ? जो समाजको जान बाहिर पहिलो अङ्गमा अथवा मिडियामा नदेखेका घटनाहरू पनि धेरै छन् नि।
यो मैले त अघि पनि भने, यो जो जडता छ नि, त्यो जो यो जो जातीय सम्प्रदाय जातको हिसाबमा जातिहरूलाई त यो त छ नि। अब 10 गतेको रुकुमको एउटा घटना नसेलाउँदै रूपन्देहीको देवदहमा एउटा 13 वर्षको केटीलाई झुन्डाएर मारिरहेको छ होइन। त्यो पनि अन्तर्जातिसँग गैर दलितसँग प्रेम गरेकै कारणले हो नि त त्यो झुन्ड्याएको, आफैले झुन्ड्याएन होला होइन। त्यसलाई पनि मलाई लाग्छ 13 वर्षको केटीलाई होइन आफूले एउटा कुनै गैर दलित र दलित महिलाले एउटा माया प्रेमकै कारणले नै त्यहाँ घटना घटेको हो होइन।
घटेको।
अब त्यो कुरा त छ नि सर। अब जस्तै हामीसँग त दलितहरू त आज के स्वतन्त्र रूपले बाँच्न पाउने, स्वतन्त्र रूपले बोल्न पाउने अब अधिकार अबको चाहिँ जुन यो कानुनी राज्यमा चाहिँ के हुन्छ भने हामीले कोही गलत गऱ्यौँ भने यस्तो छ कि यो कतै काहीँ के छ भन्नुहुन्छ भने यो मैले घटना त मैले अघि पनि भने घटना चाहिँ प्रत्येक ठाउँमा दिन रात घटनाहरू घटेको छ। कहिले चुला सेते डमैहरू जस्ता चुला छेउको न्युमा होइन मरिनु परे मारिनु परेको छ। आज घटना त अदृश्य पछाडि त घटना घटिराखेको छ नि सर। हो त्यही कारणले मैले भन्न खोजेको के यो घटनालाई हाम्रो के छ भने राजनीतिको रङ देखाउने अनि आफ्ना पऱ्यो भने मान्छेहरूले सेभ गर्ने होइन, कानुनीको दायरामा ल्याउनु पर्यो क्या, कानुनीको कटकेरामा उभ्याउनु पर्यो क्या। मैले भने उनीहरूलाई के छ भने 2-4 दिन बसाल्ने, अलिअलि चाहिँ यसो मान्छेहरूले अलिकता आफ्नो पावर सेयरिङ गर्ने, अनि निकालेपछि मान्छेले के हामी गइहाल, हामी के जो के अरे प्रहरी प्रशासनमा जस्तै हामी एउटा मानव झिपर्कैमा हिरासतमै बसे पनि मलाई उम्काउने मान्छे छन् भने मान्छे ढुक्क बसेछन् क्या होइन, उनी पावरमा छन्। अनि दलितको को छ? हाम्रा दलित कोही प्रधानमन्त्री छन्? हाम्रा दलितका मान्छे कोही अलिकता पहुँचवाला छन्? बिचरा त्यो दलितहरू खान नपाने भूमिहीन दलितहरू होइन। यो त के हो भने अहिले आज आशा यति टाठो बाटो बोल्ने भनेको त हामीसँग त किनभने अझै पनि हामी त के हो भने एउटा यो के अरे हामी यहाँसम्म आइपुग्नु भनेको त के हो त भनेपछि जातीय विभेदको अन्त्य हुनुपर्छ होइन। पछाडि परेका जनता महिला दलितको आवाज बोल्नुपर्छ भनेर त्यो ठाउँबाट हामीले अलिकति चेतनाको हिसाबले यहाँसम्म आइएको छ होइन। तर आँदा पनि अझै पनि हामी के छौँ भने अझ हाम्रा कुराहरू त्यति लागु नहुने होइन। हामी जति बोल्यौँ होइन, बोले पनि पहुँचको आधारमा चाहिँ मान्छेहरूलाई फेरि ठेगान लगाइहाल्ने होइन। अब म अहिले यति बोलेको छु, अब कसैले पिन्छ पऱ्यो भने भोलि ल आशालाई चाहिँ कहाँ लगेर ठेगान लाउने हो, यो दलित त यो महिला दलित त भर्ता गर्न लागे होइन। स्थिति त यो छ नि। त्यसै कारणले अहिलेको यो स्थितिमा महिलाहरू बलात्कृत भएका छन् धेरै जस्तो त मैले यसो हजुरहरू त मिडियामा काम गर्ने मान्छे, हजुरहरूलाई थाहा छ, बढी मात्रामा अहिले बोक्सीको आरोपमा दलित महिलाहरू परेका छन्, बलात्कृत अलिक बढी दलित महिलाहरू छन् होइन। कालो भएपछि त अब मान्छे कालो सानो जातको भए त बोक्सी भइहाल्यो, आरोप त त्यो छन् खेप्नु परेको। त्यसै कारणले यो चाहिँ असाध्यै यो अनि मान्छे भएर ल हेर्नुहोस्, अब अस्ति गण्डकी प्रदेशकै कुरा गरौँ, मोहन सुनारले आफ्नो भाइ विदेशमा मरेको है, भाइ विदेशमा मरेपछि उहाँले कासकिर्य गर्न खोज्नुभयो, त्यो कासकिर्य गर्ने एउटा भवन छ अरे त्यहाँ होइन, किर्य पोत्रे बस्ने भवन माग्दाखेरि सुद्धा दिएन, त्यहाँ कत्रो हमला भयो। अहिले साथीहरू अब उमै छन्, सायद मलाई लाग्छ त्यहाँ हिरासतमै छन् होला, छन्।
हिरासतमै हुनुहुन्छ।
त्यसै कारणले यिनी जघन्य अपराध छ कि सर। तर अब दुखी गरिब धनी यो लोकतन्त्र गणतन्त्र स्थापना भएपछि
म आउँछु, यही प्रसङ्गमा आउँछु। हामीले यति धेरै राजनीतिक परिवर्तन गऱ्यौँ। परिवर्तनमा हरेक निकायले हरेक समुदायले सहयोग गर्दै दलित समुदाय पनि अग्लो पङ्क्तिमा आएर सहयोग गर्यो, परिवर्तनको लागि लड्यो। माओवादी द्वन्द्वकालमा पनि मुख्य विषय एउटा दलितको विषय बनाइएको थियो। संविधान पनि हामीले लेख्यौँ, उल्लेख गऱ्यौँ सबै बराबर भनेर, तर किन पालना हुँदैन? यति लामो समयसम्म संविधान बनेको पनि झन्डै दशक बितिसक्यो, तर कानुनको पालना किन गर्न सकिरहेका छैनौँ? यो मानसिक रूपमा हामी परिवर्तन नभएर हो कि हामीले कागजमा त परिवर्तन गऱ्यौँ, बराबर भन्यौँ।
यो यस्तो हो, कानुन त बनेको छ, कानुनको पालना हामीले गर्यो, कुरा त्यही होइन। के अरे कानुनहरू धेरै बनेका छन्, कार्यान्वयन भएन के। कार्यान्वयनको पाटो अलि मलाई फिटलो भएको जस्तो लाग्छ।
यो कार्यान्वयन चाहिँ किन हुन सकिरहेन कानुन?
कार्यान्वयन त फेरि पनि यो कार्यान्वयन हुने कुरा
र हामी जसको पछाडि लगाएर चाहिँ हिँडिरहेको थियौँ सधैँ, उसैले फेरि कार्यान्वयन गर्न नदिरहेको अवस्था हो।
कार्यान्वयन भन्दा पनि अब हिजोको भन्दा त केही हद तक कार्यान्वयन भएकै छ होइन, त्यस्तो हुँदै भएन मैले भन्दैन। तर पनि कतिपय कुराहरू यो संस्कारले नै अलि मान्छेहरूलाई गराएको छ कि के भन्छ यो गजरेको छ।
गजरेको छ।
अब किनभने कानुन त राम्रा छन् नि त होइन, अब यसले त संविधानमै लेखिएको छ नि त, हाम्रो धारा 40 र धारा 24 मा त दलितको त के हक र अधिकार त हामी त्यहीमा टेकेर हो नि काम गर्ने। आज असामान्य भएको पनि त्यही होला होइन। तर पनि के हो भने कानुनमै छैन, कानुनै बनेको छैन भन्ने कुरा होइन कि कानुनको कार्यान्वयनको पाटो अलिकति फिटलो होइन। अब अलिकति के हो भने मलाई के लाग्छ भन्नुहुन्छ भने यो अहङ्कारवाद के होइन, मान्छेलाई चाहिँ के हो भने यिनीहरूलाई यस्तै बनाना ठिकठाक भइहाल्छ भन्ने हुन्छ कानुन। तर त्यो फेरि के हो भने मान्छेलाई अब कानुनको कटकेरामा लैजाने, तर 2-4 दिन चाहिँ अलिअलि आँखामा छारो हाल्ने, पोसको भरमा उम्काउने हो कि सर। कुरा मैले यही नै मेरो अन्तिम कुरा के छ भन्नुहुन्छ भने यो कुरा के हो भने कानुन हाम्रो प्रशस्त बनेको छ होइन, संविधानमै लिपिबद्ध भइसकेको छ। तर कुरो के हो त भनेपछि मैले के भने फेरि पनि अलिकता कार्यान्वयन गर्ने ठाउँमा अलिकता फिटलो छ। तर त्यही भएर मैले के भन्न खोजेको भने अब मान्छेहरूलाई एउटा कुनै चोरी गर्यो भने लगेर हुलो, अर्को दिन चाहिँ यसको उमेर पुगेको छैन भने छोड्ने होइन। अनि मान्छेले बलात्कार गरेको छ होइन, बलात्कारलाई अब दण्ड जरिमाना सजाय गरेपछि रुपियाँ तिरेर निस्किने त हो भन्ने मानसिकता भयो। त्यो मान्छे एकपटक त्यो जो मान्छेले अराजक गर्छ, जो मान्छे अपराधी छ त्यो मान्छेलाई लगेर मलाई हो। त्यही भएर मैले के भने अबको कुरा के हो भनेपछि कि त मान्छेलाई फाँसी दिनुपर्छ।
हाम्रो कानुन कडा नहुनुको कारणले पनि यस्ता घटना बढेका हुन्।
हाम्रो कानुनको कडा भन्दा नि कानुन चाहिँ बनेको छ होइन, अलिकता जो कार्यान्वयनको पाटो अलिकति कारण फिटलो र कार्यान्वयन गर्ने कुराहरूमा जस्तै अब अलिकति के भन्छन् यसलाई अब
पालन फितलो भयो। कानुन गराउने अधिकारीहरू, व्यक्तिहरू बढी पहुँचवाला भयो कि त्यो कानुनले पनि उसलाई छोप्न सकेन,
व्यक्तिहरू पनि होइन सकेन होइन, छोप्न छोप्छ, छोपिसके पनि फेरि त्यो सकेन कि होइन।
तर छोपिराख्न सकेन।
अब मान्छेहरू अब जस्तै मलाई के कुरामा म के कुरामा छु भने तर यो कुरा हामी हुन दिँदैनौँ। रुकुमको जघन्य अपराध जो घटेको छ, जर्जर बर्दरको अवस्था घटेको छ, मान्छेलाई एकै दिन के अरे 19 जना मान्छे मार्न मिल्छ? त्यो त मिल्दैन होइन। भनेपछि त 6 जना मान्छेले यिनले मारै थाले नि त होइन। अब हेरौँ आज मान्छे मार्न मिल्छ कि मिल्दैन? मान्छे मारेको त हो नि त। अब हामीले यो हेर्न बाँकी छ। हामीले के हेर्न बाँकी छ भने मान्छे चाहिँ षड्यन्त्र रूपले जातीय विभेदको कारणले नै मारेका छन्। अब मान्छेहरूले कता कता बोल्न लागेका छन् होइन, त्यो खोलातिर यसो त्यो लकडाउनको बेला आए, को आए को आए भनेर हामीले मार्न गयौँ, चाख्दाखेरि आफै गाँठमा हान थाले जो भन्ने भरम खान लागेको छैन। के भने उनले अब त्यो मुद्दालाई फिटलो बनाउने होइन, मुद्दा फिटलो बनाउने, उनीहरूलाई हतोत्साहित बनाउने,
छन् त्यस्ता किसिमका कुराहरू पनि आइरहेछन्। अपहरण शैलीमा आयो भन्ने प्रसङ्गहरू पनि छन्।
त्यो मान्छेहरूले त्यो त बनावटी गर्न खोजेका। अब किनभने त खासै त्यो भनेको जसले जे भने नि त्यो चाहिँ जातीय नै विभेद हो कि त्यो के अरे सुषमा मल्ल केटी र नवराज के अरे विककै नै त्यो कारण हो। हेर्नुहोस् त्यो के हो भने प्रेम सम्बन्धै हो होइन। मैले अघि भने प्रेम सम्बन्ध भनेको त अँध्यारो पनि हुँदैन, कालो पनि हुँदैन, गरिब पनि हुँदैन, दुखी पनि हुँदैन, जात पनि भन्दैन, केही भन्दैन, प्रेम अन्धो हुन्छ भनेपछि त्यो केटी चाहिँ एकपटक जाँदा 3 दिन बसेर आएको छ, त्यो केटी एक दिन एकपटक जाँदाखेरि 4 दिन बसेर आएको छ।
प्रेम अन्धो हुन्छ भनिन्छ।
अनि आफ्नो आमाले नवराज परिवार विकको आमाले सोधेका छन्, ए नानी तिमी यसरी किन घरमा आएको छौ, तिमी यसरी किन बस्छौ, तिमी त मल्लको छोरी हो, ठकुरीको छोरी हो, हामी त दलित हौ, भोलि तिमीले यसो बिहे गर्यौ भने त मान्दैन भन्दाखेरि उनले के भनेछ, नै म त केही होइन, हाम्रो घरमा त जातपातै गरेर मेरो बाबामा त माओवादी हुन् भनेछ। मान्छेलाई त के छ भने हिजो माओवादी भयौँ जातपात छैन भन्ने त्यो कन्सेप्ट त छ नि त, उनीहरूको त्यो दिल दिमागबाट त्यो भरिरहेको छ नि त, यस्तो जातका कुरा थिएन। आज त्यही जनप्रतिनिधि होइन, यही स्थानीय सरकारका जनप्रतिनिधिको काम मान्छे मार्ने हो त। जनप्रतिनिधिले चाहिँ पुरै हमला गरेर गाउँ घेरेर मान्छेलाई वरपर कब्जा गरेर मान्छे मार्ने हो त? त्यो त होइन होला। जनप्रतिनिधि त्यहाँको वडा अध्यक्षको काम भनेको त समन्वय गर्ने भूमिका होला होइन, तिनीहरूलाई संरक्षण गर्ने कुरा थियो होला। यदि त्यो नजिकै प्रहरी प्रशासन छ, उहाँलाई खबर गर्ने कुरा थियो होला। मलाई त एउटा के छ भने त्यो प्रहरी प्रशासन आज एक जिल्लाबाट अर्को जिल्ला नजाने बेला त्यो प्रहरीले के हेरेर बसेको? प्रहरीको काम के हो? 19 जना लट्को लागेर हिँड्ने बेला प्रहरी कहाँ सुतेको? त्यसै कारणले त्यत्रो त्यो चौरजारीमा 6 जना मान्छे त मृत्युकै उसलाई सुरुमै नवराज परिवारलाई मारिरहेको छ त। पछि त त्यो नवराज परिवारसँग लिनदिन त अरू केही थिएन नि त, सुषमा मल्लकै कारणले हो, कामी भएकै कारणले मारिरहेको छ भनेपछि साम्प्रदायिक हमला हो होइन। अब दलितहरूलाई सर्लक्क यसरी मास दिनुपर्छ, त्यसपछि अब चाहिँ चोखो जातलाई दलितले हात हाल्दैन भनेर योजनाबद्ध ढङ्गले चाहिँ त्यो मान्छेहरूलाई तह लगाइएको छ। त्यही हो सर मेरो आफ्नो ढङ्ग।
एक हिसाबले हिजोका दिनमा भन्दा पछिल्लो समय जातीयता सम्बन्धी मानिसहरूको आम मानसिकता पनि परिवर्तन भइसकेको अवस्था पनि छ। तर समय समयमा आउने यस्ता छिटफुट घटनाहरूले चाहिँ फेरि त्यो हाम्रो त्यो मानसिकतालाई पनि फेरि प्रहार गरेको देखिन्छ नि।
त्यही त मान्छेलाई त
केही परिवर्तन त भएको छ नि, जुन विगतमा भन्दा अहिले परिवर्तन भएको छ, मानिसहरू सँगै सेयरिङ गरेर बस्न थालिसकेका छन्। त्यो मानसिकतामा त्यो दलित भनेर त्यो मानसिक जुन एउटा नकाब थियो त्यो पनि हटिसकेको अवस्था पनि छ नि।
त्यो मैले अघि नै भने सर, यो केही हटहरू हटेका छन् होइन। यस्तो छ कि कस्तो छ भन्नुहुन्छ भने त्यो एउटा देखाउने दाँत र एउटा लुकाउने दाँत छ कि, एउटा देखाएर चपाउने दाँत हुन्छ, एउटा लुकाएर चपाउने दाँत हुन्छ। तर मान्छेहरूको अहिले जो मैले भने अहिले मान्छेहरू चाहिँ मैले अब हामीले यत्रो उ गऱ्यौँ नि त, यत्रो 10 वर्षको आन्दोलन गऱ्यौँ होइन, हिजोका 10 वर्षको जनयुद्ध गऱ्यौँ, हर कुरा भयो। त्यति बेला त हतियार बोकेर हिँडेको बेला डरले पनि कसैले पनि भित्र के त आशा पस्न आयो भन्छन् र भन्दैन थियो नि त। त्यो किनभने मान्छेहरूलाई डर थियो, त्रास थियो होइन। त्यति बेला त थिएन। अहिले भनौँ प्रहरी, कुनै प्रहरी, कुनै आर्मी, कुनै भनौँ न उहाँहरू ड्रेस लगाएको हुन्छ, घर खानतलास गर्न जाने बेला जो बाहुनको घर पस्यो भने त त्यो कामी त कामी होला, कोही दमाई होला होइन, कोही सार्की बारी होला। त्यो पस्न गएपछि हामी यस्तो खुलम खुलास गयौँ भने आज उहाँ पस्नु भयो हाम्रो देउता बिग्रियो भन्ने, हाम्रो देउता सहेन भन्ने, त्यो ड्रेस सरकारी ड्रेस जस्तै आर्मी प्रहरीहरूले त्यो ड्रेस लगाइ गएको बेला त त्यो दलित हो कि होइन कि भन्ने थाहा हुन्न नि त, त्यति बेला तिनका देउताले थाहा पाउँदैनन् होइन। तर यो मान्छेहरूको एउटा ग्रस्त यो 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 जो अहङ्कारवाद छ नि सर, त्यही नै हो कि। किनभने मान्छेहरूलाई त के छ भने हाउगुजी छ के। र अर्को कुरा के हो भने अब धेरै जस्ता मान्छेहरूको भने अलिकता मलाई के लाग्छ भने यो घटना रुकुम जस्तो ठाउँमा घटना घट्नु चाहिँ राम्रो होइन। रुकुम किन हो भन्नुहुन्छ भने रुकुम रोल्पा भनेको त मान्छेहरूले त हिजो जनयुद्ध सुरु भएको त्यही हो, जातपात छैन, हामी त महिला र पुरुष मात्रै हौँ भनेर हामी त अझ पनि छाती ठोकेर हिँडेका छौँ होइन। तर जात त रहेछ त, जात त देखायो त,
समाजमा यस्ता घटनाहरू त छन् त,
छन् त समाजमा त होइन। अहिलेसम्म छुरी दिने चलन रहेनछ होइन, लिने दिने चलन त रहेनछ नि त, खालि
देउताको घटनाले अब पनि त्यस्तै देखाइरहेको छ।
देखाइराखेछ। अनि मान्छेसँगै बस्दै सँगै खानामा त जातीय विभेदको अन्त्य हुँदैन नि त होइन। दिन पर्यो के, छुरी दिन पर्यो, छुरी लिन पर्यो होइन। त्यसपछि नै त्यो त के हो भने मलाई लागेको कुरा त के छ भन्नुहुन्छ भने यो अहिले स्वास्थ्य शिक्षामा अलिकति त्यसको अलि हामीले जोड दिनुपर्छ सर। जस्तै यसो हेर्दाखेरि तपाईँको मलाई के लाग्छ भन्नुहुन्छ भने अलिकति डक्टर, पाइलट, इन्जिनियरहरू पढेका छन् भने अब हो ठिकै छ अलिअलि छ भन्ने किसिमले पनि मान्छे कन्भिन्स हुन्छन् होइन। अब कुरो के हो भने यो अलिकता हुने खानेहरूको त्यही पनि हुनुपर्छ सर, होइन।
यो कहीँ कतै फेरि हामी दलितहरू बिचमै पनि
त्यो त यस्तो छ सर, यो मान्छे भरम हो हेर्नुहोस्। त्यो के छ भने हामीलाई पनि के भन्ने छैन, दलितभित्रै पनि ऊ छ, तिमीहरू कोही सानो ठुलो अब के अरे सार्की बारी गायन होइन होइन ल अनि सुनार होइन, अब त्यो भित्रको पनि यिनी चाहिँ तिमीभित्रै नै भेदभाव छ, अनि यस्तो छ तिमीले हटाउनु पर्छ भन्ने खालको जो कन्सेप्ट छ नि सर, यो एउटा भरम फालिदिएको कुरा हो होइन। त्यो हामीभित्रमा छैन हेर्नुहोस्, त्यो छैन। त कुरा के हो भने मैले भन्न खोजेको कहाँनिर हो भन्नुहुन्छ भने यो जातीय विभेदका कुरा चाहिँ अलिकता के मान्छेहरूको के छ भने अब बुझेकै मान्छेले पनि के भन्छन् भने अहिले हजुर कमरेड अब अरू कुरा सबै ठिकै छ, अब हामी त भित्र पसालेर खान बस्न त केही हुन्थेन, आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँले चाहिँ छुएको खानुहुन्न, मलाई त भित्र लग्न मन थियो भनेर बरु हाम्रा कमरेडहरू हामीसँगै बाहिर बसेर खाइदिन्छन्, हामी जहाँ बसेको छौँ त्यही
नयाँ पुस्तामा चाहिँ अलिकति चेन्ज छ, परिवर्तन देखिन्छ।
होइन। चेन्ज अहिले त हिजोको भन्दा धेरै चेन्ज भइसकेको छ, त्यस्तो त छैन, तरै पनि अझै पनि बाबुआमा छन्, बाजे बजै छन्, अब भित्र पस्नुहुन्न भन्ने खालको त धेरै भेटिन्छ कि सर, अब छन् होइन। तर कुरो के हो भन्नुहुन्छ भने अब हामीहरू मानव भएर बाँच्ने ठाउँ मैले देख्दैन होइन, किनभने अझै पनि हामी छिछि र दूर दूरको उमा रहेछौँ, बाँचिराखेका रहेछौँ होइन। हाम्रो मनभित्र त अब त यो कुरा यो घटनाले के देखाउँछ भन्नुहुन्छ भने खासै अब यो रुकुम रोल्पामा मलाई लागेको कुरा हाम्रो रुकुम रोल्पामा जातभातको कुरा छैन भन्नेमै थिएँ म पनि होइन। र अहिलेसम्म हामीले हेर्दाखेरि पस निकस हुने, आवत जावत खावत त्यस्तो अहिलेसम्म भित्र पस्न बस्न खानको लागि त्यस्तो छैन। तर अहिले यसो हेर्दा त हेर्नुहोस् त्यत्रो घटना घट्यो, ठुलो घटना घटिसकेपछि त आखिर त जातमा त रहेछ त, छिट्टोपुट्टो घटनाहरू कतै घटिराखेका थिए होइन।
ठुलो घटना देखियो।
त्यो घटनालाई मैले अघि नै भने, त्यो घटना घटाउने व्यक्तिलाई होइन अब दण्ड हुन्छ, जरिमाना हुन्छ, अनि उनीहरूले त्यो तिर्ने निस्किहाल्ने, अनि उनीहरूलाई पनि कस्तो सहज हुन्छ भने भित्र बस्न चाहिँ बस्ने, बाहिर निस्क्यो भने उनीहरूले बिर्सिहाल्छन्, फेरि घटना घटाइहाल्छन्। त्यसै कारणले यी अपराध गर्ने मान्छेहरूलाई कानुनको कटघेरामा उभ्याएर अब चाहिँ त्यो जो अपराधीहरू छन् नि तिनीलाई चाहिँ कारागारको बास बनाउनु पर्छ भनेकै त्यही हो सर। अब फाँसी लाने त छैन हाम्रो कानुन त होइन। त्यसै कारणले
अब म अन्त्यतिर पनि छु। विशेष गरी तपाईँ आफै पनि एउटा नीति बनाउने, कानुन बनाउने एउटा अङ्गमा हुनुहुन्छ, त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँ आफै पनि कानुन बनाइरहनु भएको छ प्रदेश सरकार मार्फतबाट। अब तपाईँ आफै दलितको नेतृत्व गरेर यहाँ आइसक्नु भएको छ भने दलितका लागि, दलित हकहितका लागि चाहिँ तपाईँको पहल कस्तो हुन्छ प्रदेश सरकार मातहतमा, र तपाईँका कानुन बनाउने अथवा कानुनहरू कस्ता किसिमका नीतिहरू बनाउनेतर्फ तपाईँको जोड हुन्छ? अब
अब अहिलेसम्म हाम्रो प्रदेश सरकारले अब नीतिहरू कानुनहरू बनाउँदैछ होइन। त्यो नीति कानुन बनाउने ठाउँमा म पनि त्यहीँ छु। अब त्यो चाहिँ के हो भनेपछि अब मैले बोल्ने मैले गर्ने भनेको कुरा के हुन्छ भने मेरो त्यो आफ्नो के हुन्छ भने महिला, दलित होइन, पछाडि परेका जात जातिको पनि उनका हक र अधिकार त्यहाँ समेटिनुपर्छ, उहाँहरूको लागि पनि कानुन चाहिँ लागू हुनुपर्छ, कतै छुट्छ कि भनेर मैले पनि त्यहाँ खबरदार गर्ने, त्यो चाहिँ मेरो आफ्नो महत्त्वपूर्ण चाहिँ मेरो आफ्ना त्यो ठाउँमा चाहिँ अहम भूमिका खेल्ने मेरो चाहिँ अब दायित्व हुन्छ होइन। अब बाँकी नै छ नि त हाम्रो त भर्खर अब प्रदेश सरकार भनेको नयाँ हो होइन, नयाँ अब तपाईँको यो चाहिँ सरकारहरू अब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार माथि त हिजैबाट तल शासन लादेका ठाउँ हो, माथि त हिजोदेखि नै अब अभ्यास भएका कुरा छन्। अब यो नयाँ लोकतन्त्र गणतन्त्र स्थापना पछिको अब सङ्घीय कानुन बन्दैछन्, अब प्रदेशका कानुनहरू बन्दैछन्, स्थानीय तहका कानुनहरू बन्दैछन्। अब मलाई लाग्छ यो कुरा अब कार्यान्वयन हुन्छ, हामीले त्यो ठाउँमा कानुन बनाउँछौँ, दलितमुखी मैत्री कानुन बन्छ, महिलामुखी मैत्री कानुन बन्छ होइन, बन्छ।
अब हामी चाहिँ त्यो पथमा छौँ, त्यो यात्रामा छौँ, किनकि अब तिनै तहका सरकारहरूले कानुन बनाउँदैछन्।
हजुर।
यो कानुनले एउटा अवसर पनि दिन सक्यो नि दलितहरूको अधिकारलाई स्थापित गर्नको निम्ति।
त्यो त्यही त, आफूले जस्तै के भन्छन् भने बच्चा नरुन्जी दुध खान पाउँदैन, बच्चा रोएपछि दुध खान पाउँछ भन्ने कुरा छ। अब मलाई लाग्छ हाम्रो हिजो हाम्रो प्रतिनिधित्व हुने थिएन, हामी चाहिँ यो कानुन बनाउने ठाउँ हामीले भेटेका पनि थिएनौँ, देखेका पनि थिएनौँ। तर हामी अहिले यही ठाउँमा भएपछि चाहिँ हामीले सरकारलाई चाहिँ हामीले चाहिँ यो बन्नुपर्छ है, यो हुनुपर्छ है भनेर हामीले चाहिँ झकझक्याउने होइन। हामीले चाहिँ हामी त्यो ठाउँमा उपस्थित भएपछि हामीले त भोगेका छौँ नि त। अझ आज यस्तो दलित भएकै कारणले मारिनु पर्यो, दलित भएकै कारणले के अरे दलित महिला भएकै कारणले बोक्सी हुन पर्यो, महिला भएकै कारणले बलात्कृत हुन पर्यो होइन। हर कुरा छन्। यिनी कुराहरूलाई मैले भने फेरि पनि प्रदेश सरकारले चाहिँ नयाँ कानुन बनाउँदैछ, नीति निर्माण गर्दैछ। मलाई लाग्छ जहाँ अहिलेसम्म सरकारले चाहिँ हाम्रो पक्षमा, प्रदेश सरकारले हाम्रो पक्षमा कानुन बनाउँछ, नीति बनाउँछ, म त्यो कुरामा ढुक्क छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त अब त्यही हो, मैले फेरि पनि दोहोऱ्याएँ, अब अहिलेको यो कोभिड-19 को महामारी छ होइन, हामी आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने अभियानमा छौँ। हामीले अहिले सरकारले लकडाउनलाई घोषणा गरेको छ, त्यसलाई हामी पालना गरौँ होइन। आम जनसमुदायहरू अहिले कतिपयले यही कारणले ज्यान गुमाएका छन्। आज 10 दिनका सुत्केरीहरू पनि भन्न पाइएको छैन, उहाँहरूले ज्यान गुमाउनु भएको छ। कति सङ्क्रमित भएर हस्पिटलमा चाहिँ बेडमा ढलेका छन्, उहाँहरूलाई शीघ्र स्वास्थ्यको लाखौँ कामना भन्न चाहन्छु। र अर्को कुरा के हो भने मलाई यहाँसम्म आएर यहाँहरूले मलाई दुई चारवटा बोल्ने मौका दिनुभयो, अब त्यसमा चाहिँ एकदम आभारित छु। र फेरि पनि यही टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने त्यो जो रुकुममा दर्दनाक घटना घटेको छ त्यो जातीय विभेदकै घटना हो। त्यो चाहिँ राजनीतिको रङ नदेखाइयोस्, पहुँचको आधारमा चाहिँ दोषीहरू नउम्क्योन् होइन, उहाँहरूलाई हदैसम्मको कानुनी कारवाही हुनुपर्छ, मेरो माग त्यो छ। र फेरि पनि हामी त्यो हाम्रो पीडितहरूले न्याय पाएनन् भने त्यो पीडितहरूले आफ्नो त्यो जो आफ्नो न्यायलाई नपाएर उहाँहरूलाई ओझेलमा पार्यो भने 60 लाख दलित फेरि हातमा दही जमाएर बस्ने छैनन्। फेरि पनि हामी सडकमा उत्रिनेछौँ, सडक आन्दोलन गर्नेछौँ। मैले यही हो, यही मार्फत आम जनसमुदायहरूलाई मैले यही भने। र अर्को कुरा के हो भने मैले अब फेरि पनि हामी सधैँ यो कोरोना भाइरसलाई प्रहार गर्नको लागि उच्च मनोबलका साथ हामी लागौँ भन्ने नै छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद सर।
दर्शकवृन्द, हामीले आज विशेष गरी रुकुम पश्चिमको एउटा घटनालाई लिएर विशेष गरी चर्चा गऱ्यौँ, सँगसँगै कोरोना भाइरसको विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो आशा श्वर्णकार, भौतिक पूर्वाधार तथा विकास समितिको सभापति हुनुहुन्छ प्रदेश 5। यो सँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् आज टेलिभिजन।